अघिदेखि सरले यता सरसफाइ गरिराख्नु भएको देखेर हामीले तपाईँलाई के सोध्न खोज्यौँ। सर, आज सरसफाइमा लागिराख्नु भएको छ, आजको सरसफाइको बारेमा थोरै भनिदिनु पर्यो सरले।
होइन, सरसफाइ भन्नाले पनि यस्तो छ, अब हामी प्रहरी कर्मचारीहरू स्पेसली फोर्सको मान्छेहरू चाहिँ सेक्युरिटी, शान्ति सुरक्षा समाजको त्यो एउटा पार्ट आफ्नो ठाउँमा छँदैछ।
हजुर सर। हजुर सर।
दोस्रो कुरो समाजले, टोलले उसले गरेको हरेक मुभमेन्टमा चाहिँ हामीहरूको साथ छ। तपाईँहरूसँग चाहिँ हरेक उसमा चाहिँ राम्रो कुरा, राम्रो इभेन्टमा चाहिँ तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्न हामी पनि तयार छौँ भन्ने हिसाबको एउटा म्यासेज जाओस् भन्ने हिसाबले यो मैले चाहिँ यो 50-60 जनाको प्रहरी टोली लिएर यो समाजले, हाम्रो यो टोलले चाहिँ यो अभियान जुन उसले सञ्चालन गरिरहेको छ सरसफाइको, त्यसैमा हामी प्रहरी पनि तपाईँहरूको साथमा छौँ है।
हजुर सर,
समुदाय प्रहरीबाट कहिले पनि अलग हुन सक्दैन, हामी सँगै बसेर हातेमालो गरेर अगाडि बढ्ने हो भन्ने एउटा म्यासेज जाओस् भन्ने हिसाबले म यहाँको चाहिँ यहाँ सोह्रखुत्ते यो लैनचौर वृत्तको कमान्डर म आफै चाहिँ मेरो प्रहरी कर्मचारीहरू लिएर म यहाँ उपस्थित भएको छु र यो समाजसँग हामी सँगै छौँ भन्ने एउटा पोजिटिभ म्यासेज जाओस् भन्ने हिसाबले म यहाँ उपस्थित भएको हो।
हुन सक्दैन।
So it's a very good idea to begin to arrange the environment, because we know something is like little kids are coming to play here and all footballers are coming to play. If the environment is not clean, we may face some disease, sickness, all those type of pollution, infection is not too good. But what I know is like good environment, strong health. That I can say.
First of all, I want to ask, where are you from?
We are from Africa, all of us. We train here, especially I'm from Congo.
How long have you been playing football in this ground?
Many years, I think, many years.
You are a coach here?
Yes.
You are coach?
Yes.
Oh, thank you so much.
Thank you.
Thank you. Thank you for time.
Thank you. All right.
Okay. प्रहरी सँगसँगै कलेजको विद्यार्थीहरू पनि सरसफाइमा लागिरहेको दृश्य तपाईँले देखिराख्नु भएको छ। र आजको सरसफाइ त हामीले यहाँ दिल्ली बजार स्थित यो ग्राउन्डबाट सुरु गर्छौँ, नयाँ बजारबाट, र माथिसम्म पुग्नेछौँ। सरसफाइको पुरा विवरण हेर्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। सफाइ गर्ने क्रममा आज हामी यो सरसफाइको अभियन्ता दाईसँग केही कुरा गर्न जाँदैछौँ। आजको सरसफाइको बारेमा थोरै कुरा भनिदिनु पर्यो दाई।
मेरो नाम आरबी ठकुरी हो, म सिद्धि गणेश टोल सुधार समितिको अध्यक्ष पनि हो।
हजुर दाई। हजुर
आजको अभियन्ता भनेको महानगरपालिका 16 र लाइनचौर वृद्ध को कमानमा अब अहिले हामी वृहत सरसफाइ हुँदैछ र कलेजहरू पनि यहाँ कलेजका विद्यार्थीहरू पनि धेरै छ।
हजुर दाई, एकदम
यहाँका चाहिँ जनप्रतिनिधिदेखि लिएर सबै टोलवासीहरू सबैजना आएको छ। किन चाहिँ आज सरसफाइ गरियो भन्दाखेरि यसमा कोरोना
कोरोना भाइरस।
भाइरस चाहिँ एकदमै व्यापक रूपमा चाहिँ अन्त चाइनाहरूमा चाहिँ व्यापक भएको हुनाले नेपालमा पनि हामीले सरसफाइदेखि लिएर हरेक कुरामा चाहिँ गर्दै गयौँ भने यसलाई कम गर्न सकिन्छ कि भन्ने कुरा हामी जनचेतना पनि गर्न लागेको हजुर।
हजुर हजुर। ए भनेपछि अब त्यो कोरोना भाइरसको कारणले गर्दा मात्रै सरसफाइ गर्ने हो त?
होइन, त्यसमा पनि होइन, त्यो अझ बढी त्यसलाई चाहिँ प्राथमिकता दिनपर्ने रहेछ।
हजुर
सरसफाइका कारणले हो कि अब यसमा जनचेतना हामीले के गरेको छ भने खानाहरू पकाउँदाखेरि मासु पकाएर खानुहोस्, काँचो नखानुहोस्।
हजुर
अब यो चाइनामा लागेको कारण किनभने उनीहरू काँचै खान्छ धेरै चिजहरू, हामी पकाएर खानौँ।
हजुर हजुर।
पकाएर खानको लागि नै हामीले अनुरोध गर्दछौँ सबैलाई।
यो ग्राउन्डबाट आजको सरसफाइ कतासम्म टुङ्गिन्छ हाम्रो, कहाँसम्म गएर टुङ्गिन्छ?
आज हामी यो सोसल वर्क ग्राउन्डमा हामी विशेष यसलाई हो, त्यसपछि हामी टोलवासीहरूलाई जनचेतना कार्यक्रम पनि छ। हामी जनचेतना कार्यक्रमको साथ यो नयाँ बजार एरियामा पनि हामी यसलाई चाहिँ प्राथमिकता दिन्छौँ।
हस् त, धन्यवाद। यता अब हाम्रो सर पनि आउनु भएको छ होइन, प्रिन्सिपल सर, यहाँ हाम्रो कलेजको प्रिन्सिपल सर हुनुहुन्छ, उहाँलाई आजको सरसफाइको बारेमा थोरै कुरा भनिदिनु म आग्रह गर्दछु।
Thank you.
हामीले धन्यवाद सर। हामीले चाहिँ यो उपत्यका अन्तर्गतको एउटा नयाँ बजार यो पेरिफेरीमा चाहिँ असाध्यै यो खालको चाहिँ प्रदूषण देखिरहेको छौँ। हामीले चाहिँ यो प्रदूषणको कारणले गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा जनताको स्वास्थ्यमा चाहिँ असर पर्ने कुरा, अनि यसको निमित्त चाहिँ कसरी हामीले अलि जनचेतना फैल्याउने, समाजमा एउटा चेतना लिएर आउने र सामाजिक रूपमा पनि किनभने हामीले एउटा जिम्मेवारी पनि बोध होस् भन्ने ढङ्गबाट कलेजका विद्यार्थीहरू, स्कुलका विद्यार्थीहरू, समाजसेवी, बुद्धिजीवीहरू सबैले चाहिँ यो चेतना पनि फैलियोस् र हाम्रो यो कसरी चाहिँ यसलाई चाहिँ स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने कुराहरूमा चाहिँ एउटा चेतना कसरी दिन सकिन्छ भन्ने सन्दर्भमा पनि हामी यसरी जोडिएका हौँ हामी।
हस् त, तपाईँको समय र संवादको लागि धन्यवाद। र अझै पनि यहाँ सरसफाइ भइरहेको छ, हामी सम्पूर्णसँग सोध्नेछौँ आजको सरसफाइको बारेमा। भिडियो हेरिराख्नुहोला।